तपाईँलाई के चिन्ता पर्यो, के पिर पर्यो भन्नु? यति राम्रो रमाइलो भयो कि। नमस्कार, welcome and welcome back my YouTube channel Jyoti Karki अफिसियलमा फेरि new day and new vlog लिएर आइसकेको छु। आज कन्टेन्ट रहेको छ, आज हामीसँग हुनुहुन्छ हाम्रो मनोरीकै एकदम उत्कृष्ट mathematics teacher and English teacher Manoj मोक्तानज्यू and Govinda थिङज्यू।
स्विमिङ
अनि त्यसै गरी यतापट्टि हुनुहुन्छ हाम्रो आत्मीय मित्र देवराज रुम्बाज्यू। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भन्ने कुराको थाहा पाउनको लागि तपाईँहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, हो कि होइन?
सही हो।
आज चाहिँ एकदमै डेन्जर भ्लग हुँदैछ गाइजहरू। हाम्रो चाहिँ एकदमै फन्टास्टिक, एकदम रमाइलो भ्लग हुँदैछ। अनि यो भ्लग कस्तो हुँदैछ भनेर हेर्नको लागि तपाईँहरूले सुरुदेखि अन्तिमसम्म भिडियो स्किप नगरिकन हेर्नुहोला। र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने जोडिनको लागि सब्सक्राइब गर्नुहोला र बेल आइकनमा टुडुङ्ग थिच्नुहोला भन्दै आजको भिडियो सुरु हुन्छ यहाँबाट। हाम्रो गुरुबा चाहिँ यहाँनिर अलि डेन्जर स्टाइलले चढ्दै हुनुहुन्छ। यो चाहिँ अलि कुन स्टाइल भन्छ यसलाई?
यसलाई बाँदर बाँदर
बाँदर स्टाइल चाहिँ नभन्नु, जे भयो नि जे होस्। रुख चढ्ने भन्ने बित्तिकै बाँदर स्टाइलै भन्नुपर्छ र मनोज सर?
कसरी ओर्लिने यार?
फाइनली गाइजहरू हामी चाहिँ अहिले लोथर बजारमा पुगिसकेका छौँ। अब हामी चाहिँ योभन्दा अगाडि चाहिँ हामी जाँदैछौँ, योबाट माथि चाहिँ लोथर खोलामा हामी स्विमिङको लागि जाँदैछौँ। स्विमिङमा रमाइलो हुनेछ असाध्यै, सोचेको भन्दा पनि आज बहुत भन्दा बहुत रमाइलो गर्नेछौँ। के छ मित्र, गीत त असाध्यै मिठो गाइरहेको थियो, मैले क्यामेरा अन गर्ने बित्तिकै गीत बन्द भएको जस्तो लागेछ। के हो पारा, यस्तो भएन नि त हो।
गीत त त्यही त हो नि, हामी अब यो डाँडा पाखा भिर पाखा खोला नाला जाँदाखेरि गीत गाउनै पर्यो, नेपाली लोक भाका गाउनै पर्यो। आज एउटै कुरा चाहिँ दुःख लागिरहेको छ, त्यसको रिफ्रेसमेन्टको लागि पनि आयो। नेपालले एक रनले के गर्यो भन्दाखेरि म्याच हार्यो। एकदम दुःखी छु। खास गरी भन्ने हो भने कहीँ पनि हिँड्न मन लागेको थिएन। फेरि साथीहरूले आज पौडी खेल्न जाउँ भने भएर लोथरभन्दा माथि कहाँ अरे महादेवटार हो,
महादेव थान
महादेवथान भन्ने ठाउँमा चाहिँ पौडी खेल्न जान लागेको छु। हामी साथीहरूलाई वेट गर्दै हो। खास गरी चाहिँ
ठिक छौँ। अहिले हामी छौँ कहाँ? लोथर बजार।
लोथर बजारमा छौँ।
लोथर बजारमा छौँ। अब हामी एकछिनमा अगाडि बढ्दैछौँ है गाइजहरू।
झ्याम झ्याम चाहिँ
फाइनली हामी चाहिँ कहाँ पुगिसकेको छौँ भनिदिनुहोस् त मनोज गुरु।
यो लोथर के भन्छ यो ठाउँ?
लोथर खोलाको फेदीमा पुगेको छौँ हामी चाहिँ।
लोथर खोलाको अब
लोथर बजार कटेर माथि पुगिसकेको छौँ।
ट्याक्क हङलाङ जाने बाटोको छेउमा पुगेको छ हामी।
मलाई हङलाङ जाने बाटो देखाइदिनु त सर, कुन चाहिँ
म हाँगा लाउँदा पनि यहीँबाट माथि हिँडेर जान्छ चाहिँ ठिक छ।
होइन, अलि माथिबाट स्ट्रेट चाहिँ हिँडेर जान्छ। अनि यो लोथर खोलाको पहिलो खोला तर्ने ठाउँमा आइपुगेछ हामी।
तर पहिलो पहिलो खोला तर्ने ठाउँ।
चप्पल लगाएर आउनु पर्ने रहेछ, गल्ती गरेछु मैले।
तर अहिले त गर्मी मौसम भएर होला खोलाभरि मान्छे देखिएको छ है।
केटाहरूलाई
तपाईँहरूलाई म देखाउन चाहन्छु। विसर्जन गर्नको लागि, नुहाउनको लागि चाहिँ खोलामा हिँडिरहनु भएको छ है। हामी पनि त्यति मध्येकै एउटा बटुवा पऱ्यौँ है। हामी पनि खोलामा झ्यामल्याङ झ्यामल्याङ पौडी खेल्न जान लाग्यो, हो कि होइन?
झ्यामल्याङ झ्यामल्याङ भन्दा नि एकदमै साउन्डमा अझ त्यो
एकदमै अझै त्यो खुट्टाले पनि चालेर पक्लाङ पुलुङ पक्लाङ पुलुङ गरेर हात र खुट्टाले नै चाली चाली, हजुर पक्लाङ पुलुङ धुङ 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 पक्लाङ पुलुङ धुङ धुङ धुङ। ल हो, यो दृश्य हाम्रो लोथर खोलाको। लोथर खोलामा चाहिँ सम्पूर्ण यहाँनिर धेरैभन्दा धेरै मान्छेहरू चाहिँ नुहाउँदै हुनुहुन्छ। यो सबैजना मान्छेहरू चाहिँ गर्मी मनाउनको लागि, गर्मीबाट बच्नको लागि यो पानीमा चाहिँ लोथर खोलाको ताजा चिसो पानीमा नुहाउँदै हुनुहुन्छ। अनि हामी पनि नुहाउन जानको लागि खोला तर्दैछौँ, फर्स्ट घाट तर्दैछौँ है। फाइनली यो चाहिँ लोथर खोलाको जुन कुनामा गए पनि मान्छेको भिड छ भनेपछि कति गर्मी छ
एक नम्बरमा
पावर प्ले कसको छ?
अहिले हेर्नुहोस् त। असाध्यै असाध्यै यो गर्मीले गर्दाखेरि खोला खोला पुरै भिड भिडम भाड भिडम भाड छ।
मनोज सर चौथोमा
अनि हामी चाहिँ अहिले यहाँ खोला तर्दैछौँ। यस्तो सङ्लो पानीमा कति मजा, यस्तो गर्मीमा नौ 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 लागिसकेको छ।
लैबारी लैबारी लै
आहै लैभरि लैभरि लै, ए चप्पल बगायो यार, चप्पल बगायो।
चप्पल मगाए काट्नु।
अनि हाम्रो युट्युब फ्यामिलीको लागि केही भन्न चाहनुहुन्छ तपाईँहरू? भन्नुहोस्।
चिसो पानीमा नुहाउनको लागि यो एकदमै स्वच्छ पानी रहेछ। म यो के भन्छ लोथर खोलामा आउनु होला। हामी जाँदैछौँ माथि अझ।
हामीले चिसो पानी चाहिँ फ्रिजको ब्यागमा पनि बोकेका छौँ।
फ्रिजको ब्यागमा पनि बोक्नु भएको ल ठिक छ, तर यो नेचुरल्ली फ्रिजको पानी खानुपर्ने हो। आज शनिबारको दिन पनि हो, अनि त्यसैले आज चाहिँ बिदा मनाउनको लागि, गर्मी छल्नको लागि लोथर खोलाको किनारमा आउने सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। यहाँनिर मजाले नुहाउँदै हुनुहुन्छ, कति आनन्दले गर्मी छल्दै हुनुहुन्छ। हामी पनि गर्मी छल्नको लागि नै अलिक माथि नै जाँदैछौँ। सबै धेरै मान्छे भाटामा नुहाउने कुरा नि भएन होइन।
यही त हो हाम्रो सबैभन्दा राम्रो सुन्दर हाम्रो देशको गहना।
आहा हेर्नुहोस् त, यस्तो गर्मीमा यस्तो दहमा नुहाउँदाखेरि कति आनन्द आइरहेको होला हेर्नुहोस् त। आहा ओह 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 ओह, danger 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 danger. Finally यहाँ हेर्नुहोस्, खोलामा मान्छे यति झ्याउ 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 छ कि नुहाउने ठाउँको खाली नै छैन। कस्तो आनन्द लागिरहेको। आहा। हामी यो अहिलेको दहमा पनि अटाउन सकेनौँ, किनभने यहाँ पहिल्यै एकदमै हाउसफुल भइसकेको रहेछ। हामी त्यही भएर यो दह छोडेर अलि माथि जाँदैछौँ, हो कि मनोज सर? अब हामीलाई अब यहाँनिर अलि हामी अटाउन सकेनौँ, हामी चाहिँ अलि सुड्डाहरू पऱ्यौँ होइन।
प्याक रहेछ, प्याक फुल फुल प्याक रहेछ।
सुड्डा बुड्डाहरू अब भर्खरकोहरूसँग कहाँ अटाउँछ त। हामी अलिकति माथि जाँदैछौँ। बगरै बगर हिँड्दा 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 नाला खाला पसिनै पसिना भइसकेको छ। यस्तो दह देखेर पनि कति झम्लङ झम्लङ नुहाउन मन लागिसक्यो, तर पनि अझै चित्त बुझ्ने दह भेटेको छैन। अब अलिकति बानी नराम्रो, गहिरो गहिरो दह खोज्दै हिँड्ने बानी छ नि त फाइनल्ली। अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ फाइनल्ली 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 म चाहिँ एकदमै उच्च उच्च ठाउँमा आइसकेको छु। अनि यहाँनिर हुनुहुन्छ हामीसँग तिनजना सहयात्रीहरू, अनि पछाडि देखिरहनु भएको होला एकदमै मनोरम दृश्यहरू पक्कै पनि देखिसक्नु भइसकेको छ। अनि त्यसै गरी हामी पनि अब यो मनोरम दृश्यमा रमाउन गइरहेका छौँ। पक्कै पनि हाम्रो च्यानलमा जोडिरहनु भएको मनोरम दृश्यमा यसरी रमाउँदै नुहाइरहनु भएको छ। हामी पनि नुहाउन आउँदैछौँ। फाइनली गाइजहरू, हामी चाहिँ अहिले महादेव थानमा आइसकेको छौँ। यो महादेव थान भन्ने ठाउँ चाहिँ असाध्यै चिसो अनि एकदमै पानी सधैँ रसाइरहने ठाउँ हो। एकदमै एकदमै हेर्नुहोस् यहाँनिर यस्तो मजाको यहाँनिर चाहिँ पानीहरू झरिरहेको छ। हेर्नु त कति राम्रो। आहा, गरिब महिनामा योभन्दा राम्रो ठाउँ के हुनसक्छ बस्नको लागि भन्नुहोस् त। आहा, ल हेर्नुहोस् हाम्रो देवराज सर चाहिँ यस्तो चिसोमा नुहाउँदै हुनुहुन्छ। अनि त्यसै गरी आहा कस्तो मजाको ठाउँ छ कि कति फाइनली कति रमाइलो भइरहेछ यहाँ। आहा, म पनि फाइनल्ली यहाँनिर चाहिँ चिसो पानीमा नुहाउँदैछु, रमाउँदैछु।
ओ my God,
आहा है, यस्तो मजाको झरना जस्तोबाट थिप थिप पानी यस्तो गर्मीमा। मनोज सर कस्तो फिलिङ भइरहेछ भन्नुहोस्?
एकछिन प्लिज, म पनि आहा
यो हो हाम्रो लोथर खोला। अहिलेको समयमा हामी यो लोथर खोलामा चाहिँ हामी नुहाउन आएको छौँ। अनि हाम्रो मनोज गुरु चाहिँ यो झरनामा एकदमै रमाइरहनु भएको छ। गुरु के भइरहेछ भन्नुहोस्?
एकदम स्वर्ग पुग्यो। यस्तो चिसो पानी छ क्या।
हट,
ल
हामी अगाडि बढ्दैछौँ। खोलैभरि नै मान्छे नुहाइरहनु भएको छ। यो माथि चाहिँ हाम्रो महादेव थान मन्दिर छ। हामी यहाँ पनि एकछिन दर्शन गर्दैछौँ। एकदम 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 फन्टास्टिक रमाइलो भइरहेको छ। हामीसँग आउनुभएका साथीहरू हुनुहुन्छ यहाँ अगाडि तिनजना पानीमै रमाउँदै हिँडिरहनु भएको छ। एकदम डेन्जर रमाइलो गरिरहनु भएको छ। छोरा जन्म्यो ल, मलाई सर किन भयो यार। फाइनली अहिले चाहिँ हामी महादेव थानमा छौँ। अनि महादेव थानमा चाहिँ यहाँनिर हाम्रो सम्पूर्ण साथीहरू चाहिँ यो झरनामा चिसो पानीमा असाध्यै चिसो चिसो, यो अहिले 43 डिग्रीको गर्मीमा पनि एकदमै फ्रेस मुड बनाउन सफल। यो हामी अहिले यो स्थानमा चाहिँ फोटो टेकिङ कार्यक्रम भइरहेको छ। अनि हाम्रो साथीहरू सबैजना यहाँ मनोज सर हेर्नुहोस् आफ्नै ध्यानमा मस्त रमाइरहनु भएको छ। अनि यहाँनिर चाहिँ हाम्रो देवराज सर चाहिँ पुरै फोटो खिच्दै हुनुहुन्छ, फोटो सेसन।
फोटो सेसन गर्दै हुनुहुन्छ यहाँ गोविन्द सर चाहिँ के गर्नु भयो अलिकति बुझ्न सकेको छैन।
मनोज सर एउटा गीत गाइदिनु।
आदरणीय मित्र देवराज, कस्तो फिलिङ भइरहेको छ भनिदिनुहोस्।
स्वर्गीय आनन्द।
स्वर्गीय आनन्द त अर्कैलाई भन्थ्यो त, त्योभन्दा नि आनन्द आइरहेछ।
ल अब आउने यता, अब यता आउनु ल।
गड यार, यस्तो गर्मीमा कालो चस्मा लाएर, कालो चस्मा लौ है मैया विशाल बजारको, नगर्नु है सस्ता मैया 2-4 हजारको, माया कहिले भक्तपुर, माया कहिले ललितपुर, ट्याउ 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 ट्याउ। पानीमा भिज्नलाई डराइरहनु भएको छ आदरणीय गुरुबा गोविन्द थिङज्यू। अनि यहाँ फोटो खिच्ने मान्छे चाहिँ कस्तो फेरि
भिडियो
भिडियोमा त भिज्नुपर्छ है। ल हेर्नुहोस् यहाँ यस्तो रमणीय पाराले भिजिरहनु भएको छ गोविन्द।
जय बजरङ बली।
यहाँनिर चाहिँ अहिले photo taking and video taking कार्यक्रम भइरहेको छ, एकदम सुट भइरहेको छ। यहाँ फोटो खिच्ने मान्छेहरू हुनुहुन्छ। खोलैभरि खोलैभरि मान्छे मान्छे हुनुहुन्छ, नुहाउने मान्छे। फोटो सुट हुँदैछ। फाइनली हामी चाहिँ यहाँनिर अहिले चाहिँ लोथर खोलामा छौँ। लोथर खोलाको माथि माथि छौँ होइन। अनि यहाँनिर चाहिँ एकदमै गर्मी छल्नको लागि चाहिँ खोलाको किनारमा आएर पौडी खेलिरहनु भएका सम्पूर्ण यताकै स्थानीयहरू हुनुहुन्छ। अनि हामी पनि यहाँ पौडी खेल्न आएको छौँ। अब हामी चाहिँ यहाँबाट माथि महादेव थान जाँदैछौँ दर्शन गर्नको लागि। म चाहिँ यहाँबाट चढ्दैछु। यस्तो मनोरम दृश्य छ यहाँ, हेर्नुहोस्, यस्तो झर्नै झर्ना पानी पानी चुहिरहेको, प्राकृतिक रूपमा असाध्यै सुन्दर ठाउँ हो यो। म चाहिँ यस्तो भर्याङ चढेर आएको छु, यहाँबाट यस्तो डेन्जर ठाउँमा जाँदैछु है। ओ my God, यस्तो राम्रो ठाउँ छ कि यो, यस्तो राम्रो। अनि यहाँबाट चाहिँ मुनि चाहिँ नुहाइरहनु भएको दृश्य देख्न सकिन्छ उहाँ माथिसम्म। आहा, धेरै राम्रो। म अघि बढ्दैछु। यहाँनिर महादेव थान जाने बाटो हो यो। यहाँसम्म आइसकेपछि महादेवको दर्शन नगरिकन त जाने कुरै भएन। औ यस्तो चिसो ठाउँ, यस्तो 43 डिग्री सेल्सियसको तापक्रममा पनि यति चिसो ठाउँ, यति चिसो ठाउँ। ओह, फाइनल्ली धेरै धेरैभन्दा धेरै रमाइलो लागेको छ। आहा, कति धेरै मनमोहक दृश्य हो। यहाँनिर चाहिँ महादेव थान भन्छ यसलाई। हामी भगवान महादेव तपाईँको शरणमा आइपुगेको छु। आहा, यस्तो राम्रो ठाउँ। यताबाट तलतिर चाहिँ यस्तो देखिन्छ। यो चाहिँ माथि पहाडमा कुदिएको जस्तो छ कि यहाँ चाहिँ होइन, यस्तो ठाउँ छ। यहाँबाट तल खोलामा नुहाउने मान्छेहरू यस्तो देखिन्छ है। फाइनली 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 म चाहिँ यहाँभित्र छिरिसकेको छु। यस्तो छ है गाइजहरू यहाँ चाहिँ। ओम नमो भगवते वासुदेवाय नमः। खोइ त लागेन नि त। यस्तो यस्तो ठाउँहरू छ है गाइजहरू यहाँ चाहिँ। ओम नमो भगवते वासुदेवाय नमः। फाइनली साथीहरू दर्शन भइसकेको छ। यस्तो छ है यहाँनिर चाहिँ, कस्तो डेन्जर ठाउँ छ कि यो महादेव थान होइन। यहाँ चाहिँ म पहिला धेरै वर्ष अगाडि समथिङ 67-67 सालमा आएको थिएँ। अनि त्यो बेलामा चाहिँ भन्दा पछि चाहिँ अब धेरै समयपछि आउँदैछु। अब यस्तै हो होइन।
त्यस कारणले गर्दाखेरि आज दर्शन गर्ने अवसर मिल्यो, धेरै खुसी छु। साथीहरू तल नुहाउँदै हुनुहुन्थ्यो, म चाहिँ आइहालेँ। भाइ चाहिँ एकदमै पर्वतारोही, एकदम हिल साइडमा चढ्न रमाउने भाइ हुनुहुँदो रहेछ।
ठिक छ, ठिक छ ल।
यो चाहिँ यहाँदेखि मुनि धेरै मुनि छ।
ए यता फर्किनु त।
फाइनली म चाहिँ यहाँबाट ओर्लिँदैछु है। अब यहाँबाट ओर्लिँदैछु। यस्तो डेन्जर ठाउँ छ कि यहाँ माथि पुगेर आएको म। अब यहाँबाट चाहिँ म ओर्लिँदैछु है। यो भर्याङै भर्याङ छ, अलि अप्ठ्यारो।
यो महादेव थान
गोविन्द सर एक दुई शब्द जाओस् न, तपाईँ किन यस्तो ध्यानमा बस्नु भएको होला भन्नु त? तपाईँलाई के चिन्ता पऱ्यो, के पिर पऱ्यो भन्नुहोस्।
वास्तवमा मानव जीवनमा
अब म यहाँ बस्छु,
एक किसिमको शान्त सुन्दर किसिमको वातावरण आवश्यक पर्ने रहेछ। ध्यानमा बस्नु, योगा बस्नु मानव जीवनमा राम्रो फाइदाजनक कुरा रहेछ।
चस्मा चाहिने होला नि त।
यसले शरीरलाई, मानसिकलाई राम्रो असर प्रभावकारी बनाउँदो रहेछ।
खुट्टा खुट्टा माथिमा भन्छु ल, यो जुत्ता ननिकालिदिनु ल,
मनलाई एक किसिमको आनन्द फिल गराउने विधिहरूमध्ये एउटा चाहिँ यो ध्यानमा बस्नु पनि Thank you.
म केही गरिदिन्छु
हस्, धन्यवाद। आदरणीय मित्र देवराज, कस्तो फिलिङ भइरहेको छ भनिदिनुहोस्।
स्वर्गीय आनन्द।
स्वर्गीय आनन्द त अर्कैलाई भन्थ्यो त, त्योभन्दा नि आनन्द आइरहेछ। फाइनली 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 टोली अगाडि बढिसकेको छ।
Finally finally guys,
अब हामी चाहिँ एकदमै एकदमै फ्रेसनेस भइसकेको छ हामी चाहिँ होइन।
dress change पनि गरिसकेँ।
अब इङ्ग्लिस टिचरलाई सोध्नुपर्छ यो के हो इङ्ग्लिसबाट।
एकदम चिलिङ चिलिङ चिल भएको।
चिलिङ, चिल त बियर खाएपछि हुन्छ भनेर सुनेको थियो। अब हामी चाहिँ अलि माथि जाँदैछौँ, किनकि अब हामी अघि खेलेको झरना चाहिँ यही पछाडिपट्टिको झरना हो होइन। अनि मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू, तपाईँहरू पनि यो
उता देखाइदिनु युट्युबर।
हाम्रो युट्युब फ्यामिलीहरू सबैजनालाई म के भन्न चाहन्छु भने आज चाहिँ एकदमै समथिङ 43 देखि 45 डिग्री सेल्सियसको तापक्रम रहे तापनि आज हामी लोथर खोलामा आएर एकदमै 0 डिग्री सेल्सियसको तापक्रममा बसेको आनन्द अनुभूति गरेका छौँ। अब असाध्यै रमाइलो भएको छ, चिसो भएको छ, एकदम cool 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 भएको छ। यस्तो चर्को घाममा पनि आनन्द आएको छ। हामी चाहिँ यस्तो दह दहबाट अगाडि बढ्दैछौँ।
के हो यो त यार, कति तातो
के मनोज सर तपाईँलाई डुबाउनु लागेको जस्तो छ यार। अब हामी चाहिँ अलिकति माथि जाँदैछौँ।
हेर्नु न यहाँ, तल तल पनि देखाउनु न यहाँ कति गहिरो छ यहाँ। भर्खर हामी यतिमा छिरिरहेको छौँ भर्खर।
ए हामी चाहिँ यतिमा छिर्दैछौँ। अब एकछिनमा अलि अगाडि बढी हामी झन् खतरा
तपाईँलाई म समाउँछु, पर्खिनु, तपाईँ पनि लड्ला म पनि लड्ला भनेर ल ल माथि जानु माथि जानु माथि जानु।
डेन्जरमाथि खतरा, डेन्जरमाथि खतरा ठाउँमा जाँदैछौँ हामी चाहिँ अब नुहाउनको लागि। फट के विधि ठुल्ठुलो ढुङ्गा हो यार यो यार। यस्तो ढुङ्गै ढुङ्गाको बिचबाट चाहिँ हामी जाँदैछौँ, अगाडि अगाडि बढ्दैछौँ। हामी चाहिँ अब अलिकति माथि जान्छौँ। जता मात्रै जता पनि प्याकिङ गरेर नुहाइरहनु भएको मात्र देखिने खोलैभरि मान्छे, हजारौँ हजारौँ भिडमा हामी अगाडि बढिरहेका छौँ। फाइनल्ली हामी चाहिँ यस्तो ठाउँमा आएका छौँ कि यस्तो सुन्दर ठाउँमा आइपुगेका छौँ कि आहाहाहा, हेर्नुहोस् त माथिबाट पुरै छहरा झरिरहेको। यदि लाखौँ करोडौँ रुपियाँ तिरेर स्विमिङ पुलमा खेल्दा पनि यति आनन्द कहाँ पाइन्छ। हेर्नुहोस्, नेपालको प्राकृतिक सौन्दर्यतालाई खेलाइची सोच्नुहुन्छ हुँदैन। यस्तो राम्रो ठाउँमा चाहिँ अब नुहाउने अवसर पाएका छौँ बिना पैसा तिरेर। हेर्नुहोस् ल, हेर्नुहोस् यहाँ यस्तो हाम्रो साथीहरू कति तम्सेका हुन्, अझै माथि जाउँ भन्नु भइरहेछ। अब के गर्नु, साथीबाट छुटेर एक्लै हिँड्नु नि भएन होइन। बढ्दैछौँ बढ्दैछौँ बढ्दैछौँ। ओ यहीँ नौ यहीँ
ए गहिरो रहेछ नि त
यस्तो सुन्दर ठाउँमा जाँदैछौँ कि यस्तो ढुङ्गा हेर्नु नि, आमामा कति ठुलो ढुङ्गा।
Ready 1 2 3 go. ए कस्तो डेन्जर ढुङ्गामा चढ्दैछौँ हामी चाहिँ। यहाँ गोविन्द सर माथि पुगिसक्नु भएको छ। मुनिबाट चाहिँ हाम्रो Devraj sir and Manoj sir आउँदै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। ल हेर्नुहोस् अब यो ढुङ्गाबाट नदेखिने भने के होला र। आहाहाहाहा कस्तो मजाको हावा आएर यार। ल हेर्नुहोस् यहाँबाट देखिने लोथर खोलाको नजारा माथिदेखि।
मान्छे पऱ्यो होइन।
अब हामी चाहिँ यो तल खोलामा नुहाउँदैछौँ है। ल सक्छ सक्छ जान सक्छ, यताबाट हिँड्नु, उहाँबाट यसो गरेछ। कस्तो दामी खोलामा नुहाइसकेको छ साथीले। ल है साथीहरू, हामी त यहाँ पुगिसकेका छौँ है। ल हाम्रो गोविन्द साथी चाहिँ यहाँ पानीभित्रै हराइसकेको नुहाएर। ओह मजा पारेर नुहाएको छ। ए कस्तो हुँदैछ? Welcome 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 welcome. Govind sir कट्टु बगाउँछ अहिले। अहिले गोविन्द सर कट्टु बगाएपछि अनि थाहा पाउँछ, अहिले नाङ्गा जानुपर्छ।
केटी जस्तो के भने
ल ल ल ल ल ल ल ल ल है ल है ल है ल है ल है ल है साथीहरू, मनोज सर चाहिँ पानीमा डुब्न थाल्नु भएको छ। कति बेरसम्म बस्न सक्छ हेरौँ है त साथीहरू। निस्किसक्नु भएको छ।
है गाइजहरू, एकदमै रमाइलो ठाउँमा देखाउन जाँदैछु म तपाईँहरूलाई। हेर्नुहोस् है, हेर्नुहोस् यहाँ अब। ल है ल है ल है, एकदम सुन्दर सुन्दर नजाराहरू देखाउन चाहन्छु। यस्तो सफा कञ्चन पानी मेरो युट्युब फ्यामिलीहरूको लागि चाहिँ एकदम नयाँ। ल आउँदैछ, टेन्सन नगर्नुहोस्। ल है, पानी त नछ्याप्नु है। ल हाम्रो चाहिँ यहाँनिर हाम्रो यता चाहिँ यहाँ यो माथिबाट झरेको झर्नाको पानी चाहिँ एकदमै चिसो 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 चिसो। अनि यहाँनिर चाहिँ आहा हेर्नुहोस् है यहाँ, ल है ल है ल है ल है ल है, एकदमै सुन्दर नजाराको साथमा हामी यहाँ नुहाइधुवाइ गर्दैछौँ। यो चाहिँ माथिबाट झरेको पानी हो। यस्तो डेन्जर माथिबाट झर्ना झरिरहेको छ है, एकदम मजा लाग्ने कि।
सर यहाँ आउनु सर, तपाईँहरूमा एकचोटि पछाडि
फाइनली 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 एकदम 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 डेन्जर डेन्जर डेन्जर। ल युट्युब फ्यामिलीहरू, मेरा सम्पूर्ण युट्युब फ्यामिलीहरू पनि यस्तो चिसो पानीमा नुहाउन आउनु हुनको लागि म निमन्त्रणा गर्न चाहन्छु। हजुरहरू पनि आउनु होला। यो चाहिँ लोथर हो, तपाईँहरूले ल है ल है यो गोविन्द सर। फाइनली अब हामी चाहिँ यहाँ एउटा सानो ओडारभित्र जाँदैछौँ। ओडारमा चाहिँ एकदमै चिसोभन्दा चिसो, एकदम 0 डिग्री सेल्सियस तापक्रम छ।
गुफा
एकदम हेर्दाखेरि मजा लाग्ने।
छ, एकदमै हेर्दाखेरि माइनस तापक्रममा छ, आनन्द आइरहेछ।
कस्तो लागिरह
हामी
यो गर्मी महिनामा यस्तो चिसोमा खेल्न पाउँदाखेरि योभन्दा खुसी कुरा के हुन सक्छ?
एकदम अहिले नै स्वर्गमा पुगेको फिल भयो।
स्वर्ग जाने बाटो हो यो। यहाँ चाहिँ अलिक पानी धमिलो धमिलो छ। यो ओडार है, पक्र्नु न, मनोज सरलाई लानुपर्छ कि सँगै, डराएर आउँदैन।
मनोज सर कता गायब भयो?
ए मनोज गुरु छिटो आउनु न, छिटो आउनु हो, छिटो आउनु भने।
कहाँ
हेलो, होइन होइन होइन, स्वर्ग गयो भने चारैजना जाने हो, नत्र नजाने हो। छिटो आउनु, छिटो छिटो फास्ट, छिटो आउनु छिटो। ल जाउँ अगाडि, गोविन्द सरले बाटो देखाउनु, स्वर्ग जाने बाटो। ल हिँड्नु।
गोविन्द सरको जाबी जस्तो।
ए गोविन्द सरको चाबी, गोविन्द सरको चाबी। ए ल हामी स्वर्ग जाँदैछौँ है गाइजहरू, हामी स्वर्ग जाँदैछौँ। स्वर्ग किन भनिएको भने अहिले गर्मी महिनामा चाहिँ एकदम बाहिर नर्क जस्तो गर्मी भइरहेको छ, यहाँभित्र यति चिसो छ कि। वेट वेट वेट, कति चिसो है, बाफ्रे बाप। यो हनी सिंह। ए ल छोरा जन्म्यो ल, छोरा जन्म्यो ल, बुली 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 वाक, कुहिरेको टाउकोमा थोत्रो टक। ए सरहरू कहाँ चढ्यो हो? हिमालमा त चढ्नु नि यार। हेर्नु यहाँ पुरै बाफ आइरहेको छ भित्र, फ्रिज जस्तो बाफ आइरहेको पुरै यार। ओए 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 यो मन
मेरो
नेपाली हो।
यस्तो चिसो छ यो माथि जानु।
फाइनली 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 मेरो युट्युब फ्यामिलीहरू, हामी चाहिँ नेचुरल फ्रिजभित्र छिरेका छौँ, नेचुरल फ्रिजभित्र छिरेका छौँ।
फाइनली गाइस यो माथि यस्तो चिसो छ।
अनि यसरी रमाइलो भइरहेको छ।
यता मनोज सर हामी सबैलाई फोकसिङ गर्ने एकचोटि। हामी यहाँ माथि छौँ। यदि यो गुफामा जो कोही आए पनि अत्यन्तै के भन्छ भने यो फ्रिज भन्छ नि, फ्रिज, नेचुरल फ्रिज हो यो।
ल ल ल ओइ बुढा के खानमा फाइनली यहाँनिर चाहिँ हाम्रो गुरुहरू सम्पूर्ण यहाँनिर सेलिब्रेसन गरिरहनु भएको छ। यहाँ गर्मी सबैजना यहाँनिर हुनुहुन्छ। यहाँनिर हाम्रो यहाँ दुईजना भाइहरू असाध्यै रमाइलोसँग आनन्दले चिसो लिएर बसिरहनु भएको छ होइन। अब यहाँनिर बहिनीहरू पनि हुनुहुन्छ।
हेलो।
स्टुडेन्टहरूले दिएको यो स्टुडेन्टहरूले ल्याइदिएको आँप हो यो। यहाँनिर जहाँ गयो त्यहीँ स्टुडेन्टहरू, यता सबै स्टुडेन्ट। त्यही गर्नु नि भाउजू ल।
ल यो सम्पूर्ण भ्लग चाहिँ ज्योति कार्की अफिसियल युट्युब च्यानलमा आउँछ, हेर्नु होला, हेरेर इन्जोय गर्नु होला, सब्सक्राइब गरिदिनु होला।
सर मेरो हल्का
Hello hello hello.
आजको दिन साँच्चै नै रमाइलो भइरहेछ। यो नेचुरल होइन, यति स्वच्छ पानीमा नुहाउन आइपुगेका छौँ।
मेरो नाम चाहिँ भान्जी न्यौपाने।
Thank you so much. यो सब समयको व्यवस्थापन गरिदिनु हुने हाम्रो आदरणीय मित्र देवराज रुम्बा सरलाई विशेष धन्यवाद दिन चाहन्छु।
Finally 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 मेरो युट्युब फ्यामिलीहरू सम्पूर्णलाई आजको दृश्यहरू तपाईँहरूमा देखाइसकेको छु। अनि आजको दिन यस्तो फन्टास्टिक रमाइलो भयो। हेर्नुहोस् यो माथिको झर्ना यति राम्रो रमाइलो भयो कि यति चिसो हो कि यहाँनिर यो नेचुरल्ली फ्रिज जस्तो हामी चाहिँ चिसो ठाउँमा आएको छौँ। एकदमै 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 आजको शनिबारको दिन एकदम रमाइलोसँग कटेको छ। अनि यहाँनिर हुनुहुन्छ मेरो अनन्य मित्र देवराजजी, कस्तो लाग्यो आजको दिन सेयर गरिदिनु होला अनुरोध गर्दछु। यो माथिको झर्नाको सिनसँगै कस्तो फिलिङ्स आइरहेको छ, के खाँदै हो यो?
यो विद्यार्थीहरूले दिएको, जहाँ गयो त्यहीँ विद्यार्थी भेट्छ। यो नै माया हो हाम्रो, यही सम्पत्ति हो। हो
कस्तो भयो आजको दिन भनिदिनु त।
सबै विद्यार्थीहरू देखाइदिनु, मेरो स्टुडेन्टहरू, सब स्टुडेन्टहरू यता।
ल कस्तो लागिरह भनिदिनुहोस् त।
एकदमै रमाइलो।
ल अब हामी निक्लिनुपर्छ।
अब निक्लिने हो, किनभने के फेरि अहिले क्लास पनि छ कि, अब थाहा पाइहाल्नुहुन्छ यो भ्लग हेरेपछि।
आजको लागि भिडियो यति नै।
हाम्रो म्यामहरू ठ्याक्कै 4 बजेबाट क्लास भनेको अब अलिकति ढिला हुने भयो। अब यही भिडियो हेर्दा चाहिँ एक्सक्युज दिनुहुन्छ। अब त्यही हो, अब फेरि आएको क्लास त पढाउनु जानुपर्छ कि ठ्याक्कै।
फाइनली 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 आजको
अब 15-20 मिनट ढिलो हुने भयो, अब निक्लिहाल्ने हो।
लागि भिडियो यति नै। यति नै नभनौँ, अझै हामी गएको पनि तपाईँहरूलाई देखाउन चाहन्छौँ। हामी लोथर पुगिसकेपछि भिडियो यति नै भनौँ ल। अझै हामी टिप्न बाँकी नै छ। अब हामी यहाँबाट हिँड्दैछौँ है, फर्किँदैछौँ।
बाई गरिदिनु सबैजना।
हामी नुहाउने ठाउँ, नुहाएको ठाउँ चाहिँ यही हो अहिलेको।
यता पनि मनोज सर हुनुहुन्छ, विद्यार्थीहरू नि हुनुहुन्छ। हामी मेरो विद्यार्थीहरू बाई बाई गरिदिनु ल, बाई गरिदिनु, बाई बाई बाई।
ल एक सब्सक्राइब चाहिन्छ फेरि, एक सब्सक्राइब चाहियो, लाइक चाहियो, सम्पूर्ण भिडियोहरू हेरिदिनु पर्यो।
सबैले सब्सक्राइब गरिदिनु होला,
धन्यवाद, धेरै धेरै धन्यवाद।
अनि सब्सक्राइब गरिदिनु होला भने नानु नै देखाएको राम्रोसँग देखाइदिनु
ल ल ल देखाइदिनु त।
सब्सक्राइब गरिदिनु होला हाम्रो सरको भ्लगमा सबैजनाले।
ल। Thank you.
च्यानलको नाम हो ज्योति कार्की अफिसियल।
भ्लग चाहिँ उहाँ सरले हाल्नुहुन्छ।
ड्यु ड्यु ए ड्यु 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 चिसो।
उहाँले खानु
तपाईँको झन् के रे साली होइन?
प्योर साले
प्योर साली हो। मनोज सरले चाहिँ ढुङ्गा यो माथिको डाँडा कटाउँछु भन्नुभयो है। ल हान्नु ल। ए कटेन, कटे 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 कटे। ल ल बधाई छ बधाई छ। ल
ह्यान्ड पावर छ कि छैन भन्नु त।
फाइनली हामी चाहिँ नुहाइ धुवाइ गरेर फर्किँदैछौँ। अहिले चाहिँ फर्किने क्रममा चाहिँ हामी महादेव थानबाट तलतिर झर्दैछौँ। यो हाम्रो लोथर खोलामा आजको दिन एकदम रमाइलोसँग कट्यो। एकदमै गर्मी थियो अनि पानी पनि पर्न लागिरहेछ। अब यो ठाडो खोला हो होइन, हामी यहाँ बस्नु पनि हुँदैन, त्यस कारणले गर्दा हामी फर्किन्छौँ। करिब अहिले 3 जति बज्नु लागिसकेको छ, हामी फर्किँदैछौँ। फाइनली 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 मेरो युट्युब फ्यामिलीहरू आजको लागि भिडियो यति नै भन्दै आज चाहिँ हामी यहाँबाट बाई बाई हुँदैछौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
पानी नि पर्न लागिसक्यो।
अन्तिममा हाम्रो video like, comment, share and subscribe गर्न नभुल्नु होला भन्दै आजको लागि बाई बाई गर्दै तपाईँहरूमा छुट्टिन्छु।